आइपुग्नुहुन्छ भनेर।
ल केही भनिदिनु त लु।
म चाहिँ दिपिका लिम्बू।
यो पुस्तक पढेर चाहिँ विद्यार्थी नानीहरूले सङ्घर्ष कसरी गरेर चाहिँ महाबिर पुनले सफलता हासिल गर्नुभयो भन्ने कुरा चाहिँ
खोर्सानी हेलो, अरे यो बुकमा लेखिएको छ।
र त्यो चाहिँ ज्ञान लिनु पर्यो।
हजुर, तपाईँहरूले बुझ्नुभयो, तपाईँहरू विद्यार्थीहरूले चाहिँ ज्ञान लिनु पर्यो।
विद्यार्थी नानी सङ्घर्ष कतिसम्म गर्नुभयो भन्ने कुरा यहाँ पक्कै पनि छ।
हजुर छ।
त्यो अनुसार नानीहरूले पनि बुद्धि लिनु पर्यो।
हजुर, ल बुझ्नुभयो कि भएन तपाईँहरूले? बुझ्नुभयो?
पढ्नुदेखि त एलर्जी छ।
यो कसको किताब हो लु भन्नुहोस्, यो कसको किताब हो भन्नु? महाबिर पुन कहाँ हुनुहुन्छ अहिले? उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, देखिराख्नु भएको छ सबैले। ल ल ल, छोरीहरूलाई चाहिँ कुटी कुटी पढाउने, अब पढ्नु भएन भने चाहिँ। Bye bye. कतिवटा?
एउटा
एउटा। ल एउटै आउँछ।
कतिवटा आउँछ?
तपाईँको नाम भन्नुहोस् त।
दिपिका लिम्बू।
हजुर, तपाईँको नाम?
दिपिका लिम्बू। युनिसा राई।
तपाईँ
मेरो निसेमा लिम्बू।
कुन राई हो तपाईँ भन्नु त?
बन्ता राई।
र कुन पाछा भन्नु त? ट्याक्कै मिल्यो क्या त्यही भएर।
सुचल।
ए ल ल, तिनैजना बस्नुहोस् मजाले।
हामी तिनजनाले किनेको।
यतापट्टि ए क्यामेरा यहाँ छ ट्याक्क। ल अलिक मजाले लाइनमा बस्नु ल। ल हाँसुमा स्माइल।
म त नेपालको।
उहाँ चाहिँ तपाईँहरूको मामु?
हजुर।
ल सेवान। ल उहाँले पनि किताब किन्यो। तपाईँलाई कस्तो लाग्यो आमा हाम्रो डाक्टर महाबिर पुन?
ए मलाई त साह्रै राम्रो लाग्यो नि, यस्तो व्यक्ति चाहिँ कहाँ पाउनु। अरू यस्ता व्यक्तिहरू चाहिँ लाखौँ हजारौँ मान्छे चाहिँ जन्मिनु भएकोदेखि नेपाल बन्थ्यो होला होइन,
हजुर एकदम।
तर मान्छे अब उहाँको जस्तो महान विचार भएको थोरै मात्रै हुनुहुन्छ।
हजुर।
हो नि।
तपाईँको छोरी हो उहाँ चाहिँ? थ्रिन्च उहाँ साह्रो मिठो हाँस्नु हुँदो रहेछ आन्टीले।
हो र।
चेली।
ल ल, राम्रो काम गरेर हिँड्नु भएको छ। तपाईँहरूलाई सबै ईश्वरले पनि साथ दियोस् होइन, चिताएको पुगोस्, यो कार्य सफल रहोस् होइन।
हजुर हजुर, ल हस्, धन्यवाद। तपाईँको नाम
मेरो देवी राई हो, तेरो कुलुङ राई भाइ पनि राई हो।
हो? कुन राई हो? ए हस्। हजुर, म चाहिँ बान्तावा राई हो।
ए के भन्छ?
म चाहिँ ल है खोर्सानी भ्लग युट्युब च्यानलमा आउँछ, हेर्नु त, खोर्सानी भ्लग।
खोर्सानी अरे।
के खुवाउनु हुने अरे तपाईँले भनेको?
जुजुधौ खुवाउने हो, भक्तपुरमा पाउने दही, मड्का दही।
दही। ल
यहाँहरू यति दुःख गर्नुभएको छ, मेरो तर्फबाट एउटा बुक मैले किन्दै, अब एउटा सहयोग मैले यहाँहरूलाई चाहिँ त्यति गर्ने भयो।
यो तपाईँको पसलको नाम?
मेरो पसलको नाम जातिका फुड।
ल
मैले अर्ग्यानिक कन्सेप्टले चाहिँ तयार गर्दैछु अहिले।
हजुर
बिस्तारै मलाई मेसिनरी चिजहरू चाहिँदा म उहाँसम्म पनि पुग्न सक्छु नि त, त्यसो भन्दा नेपालकै प्रोडक्टले म सक्छु होइन।
हजुर, एकदम एकदम। अनि तपाईँको शुभ नाम?
मेरो नाम सुमिता खड्का।
तपाईँले पनि बुक किन्नुभयो होइन त? यो बुक किन्नुको उद्देश्य चाहिँ के हो?
किनिसकेँ मैले। यो चाहिँ एउटा सहयोग पनि भयो र उहाँको कथाबाट उत्प्रेरित भएर केही गर्न सकौँ भन्ने पनि हो, समाजमा उदाहरणीय बन्न सकौँ उहाँ जस्तै भन्ने तरिकाले हो।
हस्, धन्यवाद। हस् हस्। सर मिठो छ? ए लोकेसन चाहिँ यो इटहरी आइतबारे लाइनमा रहेको छ। अहिलेसम्म पढ्नु भएको छ कि छैन?
मैले अलिकति चाहिँ पढेको छु।
ल कति पेजसम्म पढ्नुभयो भन्नुहोस् त?
मैले कहाँसम्म पढेँ भने महाबिर पुनज्यूले फर्स्ट टाइम विज्ञान किताब पढेकोसम्म पढेर
र त त्यहाँसम्म पढ्दाखेरि चाहिँ के के पाउनुभयो त?
त्यहाँसम्म पढ्दाखेरि चाहिँ उहाँले गरेको स्ट्रगल होइन, कसरी
के के कुराहरू चाहिँ स्ट्रगल गर्नुभएको रहेछ सबै?
बिना किताबको कसरी पढ्नुभयो होइन, अनि कति टाढा गएर कसरी पढ्नुभयो, किताब कलम कसरी पाउनुभयो, अनि उहाँको गाउँले जीवन कस्तो थियो हो त्यो
र कस्तो थियो, कसरी पाउनुभयो त्यो चाहिँ छ कि छैन त?
उहाँले छ।
र त भन्नु न हो तिनीहरू चाहिँ।
उहाँले चाहिँ होइन, पहिलाको जमानामा अब किताब हुँदैन थियो, कपी हुँदैन थियो, त्यतिखेर चाहिँ उहाँले कालो पाटीमा चकले लेखेर बाहिर घाममा बसेर पढ्ने होइन, अनि त्यस्तो विकट ठाउँमा हिँड्दै गएर स्कुल गएर पढ्नुहुन्थ्यो, भेडा चढाउनुहुन्थ्यो होइन।
उहाँको प्रतिक्रिया लिँदा
अनि फर्स्ट टाइम विज्ञान बुकहरू सर कोबाट भन्दाखेरि गाउँको बुढा बाजेहरूबाट एबिसिडी, सामान्य एबिसिडी क ख पढ्ने, जे बुढा बाजेलाई आउँछ त्यही पढ्नु भएको थियो। पछि गएर मात्र एउटा राम्रो शिक्षक बाहिरबाट आएर पढाउनु भएको थियो उहाँलाई। त्यतिसम्म मात्र पढेको छु मैले, त्यहाँदेखि छैन।
ल हस्, धन्यवाद। अब बाँकी के के पढ्नुहुन्छ त्यो फेरि पनि भोलि पर्सि आउनु, त्यतिखेर फेरि त्यो कन्टिन्यू हामी अन्तिमसँग जानेछौँ, अपडेट गरिरहन्छौँ तपाईँहरूलाई।
बाँकी अब भोलि पर्सि पढ्ने हुन्छ, म अपडेट गरिराख्छु।
तपाईँहरूले कमेन्टमा के गरिरहेको थियो भने किताब किने त किने तर उहाँले पढेको पनि भिडियो लिएर आउनु भन्नुभएको थियो। त उहाँ पढ्नेहरूसँग मैले प्रतिक्रिया लिँदै तपाईँहरू माझ अपडेट हुने नै छु भन्दै अहिले पनि।
देशका अपराधी भन्दा त यस्तै थोत्रै बुढै काम लाग्छ क्या सधैँभरि। यार सबैले माया गरे 1% पनि दिन्छु भनेर ढाँटे बुढालाई, अनि त्यस्ता अपराधी भन्दा त यस्तै बुढा काम लाग्छन् नि जहिले पनि, ढाँट्दैन नि यस्ता बुढाले। ल एकदमै राम्रो फोटो खिचिदिनु, जे भए पनि यो फोटो लङ लास्टिङसम्म होस् मेरो जीवन लाइफसम्ममा। ल धन्यवाद। ल
ल एकदम राम्रो कुरा गर्नुभयो उहाँले।
पनि हो यसो
ल उहाँले पनि किताब किनेर सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आइदिनु भयो।
थोत्रै बुढा भनेर भन्नुभयो उहाँले चाहिँ।
यहाँलाई के भनौँ यहाँ भन्दा धेरै भनिहाल्यो भने पनि माफ पाउँ हजुर। वैज्ञानिक त्यसै हुँदैन, दिदेरो पनि त्यस्तै यस्तै नै थिए।
यहाँलाई चिल्लो गाडीको नेता मन पर्दैन हजुर?
मलाई त्यस्तो मन पर्दैन त्यो चिल्लो गाडी त सम्पूर्ण हाम्रा नेताहरूको चाहिँ त्यो खुन पसिना होइन, हामी श्रमिक मान्छेहरूको खुन पसिना हो त्यो। त्यसले गर्दाखेरि चिल्लो गाडी धनाढ्य मान्छेहरू भनेको त शोषण रहित समाजको सिर्जना गर्ने मान्छे होइनन्। त्यसले गर्दा यिनीहरू त साम्राज्यवाद अपनाउने मान्छे हुन्।
फेरि कति त त्यही पार्टीकै पछि कुदेर चाहिँ आएर जिताएर पठाउने गर्छ नि हजुर, यसलाई के भन्नु?
त्यसो भन्दा पनि यसो हो, नेपाली जनता अलि लाटो भएको हुनाले बिहान बेलुका खाने मासु भातमा पल्केर त्यसो मात्रै भए हो।
मैले त अस्ति स्कुलमै किनेको इन्टरेक्ट क्लबबाट,
स्कुलको नाम भन्नुहोस् त।
विश्व आदर्श स्कुल।
विश्व आदर्शमै लिइसक्नुभयो
उहिले लिएको हामीले त, हामीले नै इटहरीमा हामीले नै बेचेको इन्टरेक्ट क्लबले।
होइन होला? कहिले बेच्नुभयो?
खै कति महिना अगाडिको कुरा हो, एक वर्षभन्दा अगाडि त होइन, कति महिनाको।
ए यो एक वर्षभन्दा अगाडिको कुरो रहेछ होइन? हो, फेरि किनेर सहयोग गर्नुहोस् न त नि।
हाम्रो
तपाईँको नाम भन्नुहोस्।
सृष्टि मगर,
सृष्टि मगर। तपाईँको घर कता हो यता भन्नुहोस् त?
इटहरी 2।
इटहरी 2 कता हो? कता मैले देखेँ देखेँ जस्तो लाग्यो कि तपाईँलाई। 2 नम्बरै हो म पनि, त्यही भएर।
हजुर, विनोदको छोरी हो, त्यही भएर नमस्ते भन्दैछु,
कता 2? ए हाम्रो सुनसरी न्युजको ए बल्ल र त म कहाँ देखेँ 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 भन्दैछु।
त्यही भएर अघिदेखि नमस्ते भन्दै।
ओके नमस्कार नमस्कार। एकदम उहाँले पनि किताब किनेर सहयोग गर्नु भनेछ। उहाँ चाहिँ हाम्रो सुनसरी न्युजको छोरी हुनुहुन्छ, यति राम्री हुनुहुन्छ कि। ल तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। अब उता जानु आँट्नु भएको होला होइन? ल हस् है, सेवा
हजुर, पसल जानु हुन्छ। हस्।
मैले भनेको बत्ती आएको छैन, के व्यापार गर्नु भनेको, अब त त्यसो हुन्छ, बत्ती आइहाल्यो।
बत्ती आइहाल्यो। इटहरीको हङकङ मार्केट साइडमा छौँ, तपाईँहरूलाई मैले जानकारी गराएँ।
आउनुहोस् आउनुहोस्। हामी अहिले यस इटहरी उपनगरपालिकाको हङकङ मार्केटको गल्लीमा छौँ र हामी हाम्रो महान व्यक्ति डाक्टर महाबिर पुनको सम्झना, सपना र अविरल यात्रा बुकलाई हामी बिक्री गर्दै यहाँनिर तपाईँहरूको दोकान अगाडि अगाडि आएका छौँ। सबैजनाले एउटा एउटा किताब किनेर सहयोग गरिदिनु होला। आउनुहोस्, तपाईँ हाम्रोमा अहिले हामीसँग हुनुहुन्छ डाक्टर महाबिर पुन, तपाईँ हाम्रै आँगनमा ल आउनुहोस्।
टिकटक मोबाइल हाउसले पनि हाम्रो डाक्टर महाबिर पुनको चाहिँ किताब किनेर सहयोग गरिदिनु भएको छ। उहाँलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
ल आउनुहोस्, कसलाई किताब किन्न चाहने हुन्छ? ल आउनुहोस् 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 आउनुहोस्। हत्तेरिका घाँटी त कता गयो, घाँटी हरायो त घाँटी। ल तिमीलाई
ल
स्याबास स्याबास।
ल यता पनि दिदी बहिनी क्लोथिङ सेन्टरले पनि यहाँनिर किनेर साथ सहयोग सपोर्ट गर्नुहुँदैछ। यहाँनिर हाम्रो डिआर महाबिर पुनको किताब किनेर सहयोग गरिदिनु भएको छ।
किन्यो
दुई शब्द अलिक मजाले सुनिएन, भन्नुहोस् त लु।
मैले यो हाम्रो डाक्टर महाबिर पुनको सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक बोकेर मैले हाम्रो सरलाई, हाम्रो डाक्टर महाबिर पुन सरलाई सहयोग गर्न हिँडिरहेको छु।
हजुर
Thank you हाम्रो सुरज भाइलाई।
welcome. ल तपाईँहरूले देखिरहनु भएको छ सोल्टी मोबाइल सेन्टरले पनि हाम्रो डिआर महाबिर पुनको किताब किनेर सहयोग गर्नुहुँदैछ। उहाँहरूलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ।
ल हाम्रो सरले यहाँ फोटो ट्याक्क ट्याक्क पारेर खिचिरहनु भएको छ। हाम्रो मोबाइल सेन्टरका ओनर टिमले पनि किनेर सपोर्ट गरिदिनु भएकोमा उहाँहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। न्यू अप्सरा कस्मेटिकले पनि हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल पुस्तक किनेर साथ सपोर्ट सहयोग गरिदिनु हुँदैछ। उहाँहरूलाई पनि हामी धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। ल हाम्रो डिआर महाबिर पुन सरले चाहिँ यहाँनिर यसरी ट्याक्क, उहाँ सर चाहिँ हाम्रो महाबिर सरको एकदम डायहार्ड फ्यान भन्नुहुन्थ्यो, उहाँले फेसबुकमा पनि देखाउनु हुँदैछ।
जमानादेखि फलो गरेको हुन्छु, एकदम ठुलो फ्यान, एकदमै धेरै कहिलेकाहीँ सपोर्टको कमेन्ट पनि गरिरहेको, धेरै धेरै खुसी लागेको छ तपाईँलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा। होइन, पहिलेदेखि नै भेट्न पाए हुन्थ्यो दाइलाई। हाम्रो देशमा पनि एकजना विद्वान हुनुहुन्छ, लुकेर रहनु भएको छ, सरकारले चिनेको छैन
हजुर,
बेसी ठुलो विद्वान छु।
भन्ने हामीलाई होइन, जे भए पनि होइन, हाम्रो एकदम साथ सपोर्ट छ तपाईँलाई जहिले होइन।
कतिको खुसी हुनुहुन्छ त सर अनि?
धेरै एकदम धेरै। उहाँ अब नेपाल अधिराज्य घुम्दै हुनुहुन्छ, धरानले त्यत्रो रेकर्ड राखेको छ कतिवटा पुस्तक बेचेर लिएर, र मैले पनि एउटा सानो
हजुर हजुर,
ल भाइ, ल 750।
पुस्तक लिएर सहयोग गरेको छु। कति पो दिनुपर्छ मैले लिएर?
750। ल उहाँलाई पनि हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। ल माछा पसलका हाम्रो दाजुले पनि किताब किनेर सहयोग गर्नुभएकोमा उहाँलाई पनि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खै माछा पसलै लेख्नु भएको छ। New Triveni meat and fresh suppliers उहाँले पनि सपोर्ट गर्नु। ए माछै माछा छ हेर्नुहोस् है, एकदम माछा फ्रेस माछा तपाईँहरूले पाउन सक्नुहुनेछ। उहाँले पनि किताब किनेर सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ भन्दै अब फेरि अर्कोपट्टि हामी आज चाहिँ फेरि उता उहाँ हाम्रो साग पसल लाभ्ने पसलमा खिच्नु हुँदै अरे।
यहाँ आफ्नै पसलमा खिच्ने।
उहाँले पनि हाम्रो इटहरीको हाम्रो ट्याक्क पारेर इटहरी साग सब्जी तथा फलफुल पसलबाट पनि उहाँले किनेर सपोर्ट गर्नुभएको छ। ट्याक्क ट्याक्क पारेर यसरी सम्मान गर्नु हुँदो रहेछ है। पनि फेरि धन्यवाद दिन चाहन्छौँ हामी। यसरी हाम्रो सहयोगीदाताहरू बढ्दै जाँदाखेरि त कति खुसी कति खुसी। म त 750 तपाईँहरूलाई ट्याक्क पारेर छोटो मिठो विद्यार्थीहरूलाई चाहिँ 50 कम, हामीलाई चाहिँ होइन, तपाईँहरूलाई विद्यार्थी
अर्को पनि दिनु त।
विद्यार्थी थियौँ भन्नु,
विद्यार्थी टिम सरले हँसाउनुहुन्छ।
म नि विद्यार्थी थिएँ पहिला।
अहिले चाहिँ
हो।
म पनि थिएँ यहाँ, सबैजना जति पनि यहाँ हुनुहुन्छ विद्यार्थी हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्न। मोडर्न प्रिपेरेटरी हो। तपाईँलाई मैले चिनेँ। तपाईँको नाम भन्नुहोस् त बिर्सेँ।
प्रभाषा।
प्रभाषाजीलाई धेरै धन्यवाद, उहाँले पनि किताब किनेर सपोर्ट गर्नुभएको थियो। अस्ति नै उहाँको स्कुलमा हामी गएको थियौँ र हाम्रो सहयोगी दाताहरू यति धेरै हुनुहुन्छ कि अहिले ट्याक्क ट्याक्क पारेर
किताब 750 सबले किन्नुपर्छ। यो चाहिँ
एकदम सबले। तपाईँको शुभ नाम
म सुजन बाबु बस्नेत, उहाँसँग तेस्रो साक्षात्कार हो।
र उहाँले यो अभियानमा यसरी लिएर हिँडिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
एकदम यो उहाँको एकदम भित्री मनदेखि समर्थन जनाउँदछु।
हजुर,
उहाँ जस्तो पवित्र व्यक्ति, उहाँ जस्तो देशलाई निस्वार्थ अमेरिकामा लाखौँ करोडौँ कमाउन सक्ने व्यक्ति नेपालमा आएर यस्तो खाली खुट्टा हिँडेर चाहिँ देशको लागि केही गर्न खोज्ने हुन्छ। हामी सम्पूर्ण 3 करोड नेपालीले उहाँलाई चाहिँ हामीले सम्मान र सहयोग गर्न जरुरी छ। यो उहाँको लागि होइन, यो देशको लागि हो।
सरकारले गर्नुपर्ने, यो सरकारले गर्नुपर्ने सरकारले गर्नु भएन, के भन्न चाहनुहुन्छ?
यो सरकारले गर्नुपर्ने एउटा व्यक्तिले गर्न खोज्दै हुनुहुन्छ। यसमा आम सरकारलाई भन्ने शब्द छैन मसँग, निकम्मा सरकार भएको छ।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर,
केही हुँदैछ नभएको होइन, तर जति हुनुपर्ने त्यति भएको छैन। 3 करोड नेपालीले महाबिर पुनलाई सहयोग र सम्मान गर्न जरुरी छ, गर्नुपर्छ। धन्यवाद।
हस् धन्यवाद। उहाँको प्रतिक्रिया एकदम जायज छ र सम्पूर्ण नेपालीले चाहिँ 3 करोड नेपालीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा हामी पनि छौँ। ल हाम्रो यहाँनिर सेवा र फ्रेस हाउसले चाहिँ हाम्रो किताब किनेर सहयोग गर्नुहुँदैछ। यहाँनिर तपाईँहरूलाई हामी ट्याक्क ट्याक्क पारेर उहाँहरूले सहयोग गर्नुभएकोमा उहाँहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। सरले पनि किताब किनेर सहयोग गर्नुभएछ।
पुरा किताब किनिसकेको छ। मासु किन्नु आएको, मासु किन्ने पैसाले किताब किने।
ल आज मासु नखानु, अब भोलि रेस्ट।
आज मासु खाने।
ल मासु खाने पैसाले किताब किन्नु भयो, उहाँलाई चाहिँ झन् धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हामी यहाँनिर हाम्रो सहयोगी सर यता पनि आइसक्नु भएछ।
घरेलु मसला,
ल यहाँ सरले पनि आए ओपनिङ
घरेलु यो अर्ग्यानिक मसला।
यो घरेलु अर्ग्यानिक मसला सरले पनि यहाँनिर
मसला छ है। ल हामी यहाँ अब यहाँ देखाइदिनु
चाट्टै मात्रै रहेछ लास्टमा लु यसरी
सप्लाई पुरा सपोर्ट गर्नुभएको छ।
पर्यो।
यहाँ चारवटा दिनुभयो।
यो फोटो खिचिदिनु त।
उहाँको अर्ग्यानिक मसला भनेर यही रहेछ है, एकदम अर्ग्यानिक मसला चाहिँ पाउँदो रहेछ। अनि विशेष हामी यहाँ सरसँग पनि कुराकानी गर्छौँ। तपाईँको यो लोकेसन पहिला तपाईँको शुभ नाम भन्नुहोस् सर।
मेरो मिनराज राई।
यो लोकेसन चाहिँ कहाँ हो सर ट्याक्कै?
आइतबारे यता पिचन अगाडि, अनि यता माथि लाइट देखाउनु यो सहकारी हरिद्वार
हरिद्वार कृष्ण सहकारी संस्था, कृषि सहकारी संस्था लिमिटेड, ए त्यहाँबाट चाहिँ सञ्चालित।
कृषि द्वारा सञ्चालित। हजुर, त्यो सबै हामी चाहिँ
कस्तो खालको तपाईँको अर्ग्यानिक मसलाहरू चाहिँ पाउँछ सर यसमा?
यहाँ चाहिँ लोकल गाउँको एकदम अर्ग्यानिक तरिकाको उयोहरू नलगाएको हजुर मसला हो।
जस्तै के के पाउँछ देखाइदिनुहोस् न।
जस्तै बेसारहरू छ होइन, बेसारको सुटो हो यो स्याम्पल सबै
यो अर्ग्यानिक बेसार भयो होइन? हजुर, यो सबै बेसार हो सर।
बेसार अनि गरम मसला, उयो मसला, चिकन मसला, सबै मसलाहरू छ यहाँ सबै
यस मसला चिज मात्र अर्ग्यानिक पाउँछ है तपाईँकोमा।
अर्ग्यानिक। हजुर।
इटहरी छ ट्याक्कै आइतबारीमा पाउँदो रहेछ अर्ग्यानिक मसला। तपाईँहरू यति चाहिन्छ भने आउनु होला भन्दै हामी फेरि हाम्रो अभियानतिर हामी अगाडि जोडिनेछौँ। न्यु रिद्धि सिद्धि ज्वेलर्सले पनि ट्याक्क पारेर किताब किनेर सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। ए लिइसक्नु भएको? फेरि एउटा लिनुहोस् न अनि। ए ल, अस्ति किन्नु भएको अरे, पीडित भयो, अब यहाँनिर उहाँले न्याय पाउनु हुने भयो। लु खोइ क्यामेरा तपाईँको, लु अब उहाँले पनि न्याय पाउनुभयो।
अब अन्याय भएको थियो, अब न्याय भयो।
अर्को किन्यो भने मात्रै न्याय हुन्छ नि फेरि।
हुन्न, अर्को किन्यो भने त झन् अन्याय हुन्छ।